अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
शुभं भवतु
कल्याणम् आरोग्यं सुखसम्पदा सर्वं साक्षिरूपेण विभूति नमस्तुते।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति भवतु।
त्यसै गरी माल्यार्पणका लागि पनि, पुष्पार्पणका लागि पनि म हार्दिक अनुरोध गर्छु। आदरणीय अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा पुष्पार्पणका लागि हार्दिक अनुरोध गर्छु।
शङ्ख अलिक पछाडि हुने भयो।
शङ्खवादनका लागि हाम्रो मणि पाठकज्यूलाई। हार्दिक हार्दिक कृतज्ञता। यो पुष्पार्पणको कार्यक्रम हुँदै रहेको छ। त्यो बिचमा म आसन ग्रहण गर्नुको लागि सम्पूर्ण हाम्रा अन्तर्राष्ट्रिय समितिका केन्द्रीय सदस्यज्यूहरू श्रीमती मीरा सिंह, किरण राणाज्यू, गीता राज भण्डारीज्यू, सुभद्रा विश्वकर्माज्यू, भेक्टी शमशेर राणाज्यू, प्रकाश शमशेर राणाज्यू, त्यसै गरी विष्णुगोपाल श्रेष्ठज्यू, मदन दास श्रेष्ठज्यू, तारानाथ लुइटेलज्यू, लामा ग्याप्चो रिम्पोछेज्यू, अर्चना शर्माज्यू, श्याम केसीज्यू, भोला दाहालज्यू, दिनेश सिजापतिज्यू, हरिहर पौडेलज्यू, भानुभक्त जोशीज्यू, सीताराम चौधरीज्यू, गजेन्द्र बहादुर अर्यालज्यू, शारदा साईज्यू, लक्ष्मण पन्थीज्यू, कुमार थापाज्यू, धनेश्वरी प्रजापतिज्यू, मुकुन्द पाण्डेज्यू र ज्योति राज्यलक्ष्मी सिंहज्यू, उहाँहरूलाई हार्दिक अनुरोध गर्छु। र त्यसै गरी राष्ट्रिय समितिबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण हाम्रो कोषाध्यक्ष ऋषिराम पोखरेलज्यू आइपुग्नुभयो कि उहाँ पनि आउने कुरा थियो। त्यसै गरी पण्डित लेखनाथ नेउपानेज्यू केन्द्रीय सदस्य, माधवराज थापाज्यू केन्द्रीय सदस्य, त्यसै गरी पूर्णप्रसाद खतिवडाज्यू केन्द्रीय सदस्य लगायत जो जो यहाँहरू हुनुहुन्छ अरू मैले हाम्रो लक्ष्मी जीलाई पनि
हिसाबले सामदाम दण्डभेदका लागि जनताको लागि सक्रिय हुने, आफ्नो निजी क्षुद्र स्वार्थको लागि सक्रिय हुने होइन, तर जनताको हितको लागि राजा निरन्तर लागि पर्नुपर्छ। र चाहिँ रन्तिदेव जस्तो राजा चाहिँ यो हजुरको भर्तीहरि जस्तो बैरागी भएर चाहिँ काम हुँदैन, त निरन्तर लागि पर्नुपर्छ। र विश्व हिन्दू महासङ्घले हामीले चाहिँ विद्यार्थीहरूलाई कलेजहरूमा एउटा चाहिँ राज संस्थाको बारेमा, एउटा हिन्दुत्वको बारेमा जानकारी दिने व्यापक मात्रामा चाहिँ किताबहरू, पत्रिकाहरू प्रकाशित गरेर बाँड्ने, त्यसको समय समयमा परीक्षा लिने, प्रथम हुने द्वितीय हुनेलाई पुरस्कार दिने गर्नका लागि रकम पनि निकै चाहिन्छ। यस किसिमका धेरै किसिमका रचनात्मक कुराहरू हामीले सोचेर यसलाई बढाउनुपर्छ। पृथ्वीनारायण शाहलाई सम्झँदा उनले त्यही
उद्घोषक अरुण बाबु, आजको यस महनीय कार्यक्रमका आदरणीय सभानेत्री अस्मिता भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री बुद्धिमान तामाङज्यू, यस कार्यक्रमका विशिष्ट वक्ता पूर्व मन्त्री दीनबन्धु अर्यालज्यू, विशिष्ट वक्ता सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र सङ्घका अध्यक्षज्यू र विश्व हिन्दू महासङ्घका उपसभापति महासचिव लगायत पदाधिकारीज्यूहरू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा निश्चय नै पनि थोरै उपस्थिति छ तर ज्यादै गरिमायुक्त उपस्थिति छ, ती सबैमा सादर नमस्कार। पृथ्वीनारायण शाहको 300औं जन्म, पृथ्वीनारायण शाहको पालामा कुनै पनि गोर्खाली भारदारलाई उनले काठमाडौँको जग्गा घर दिएन। पृथ्वीनारायण शाह, किनभने पृथ्वीनारायण शाह त शासन गर्न आएका। अहिले पनि कुरा आयो प्रताप मल्ल ठुला राजा, प्रताप मल्ल भक्तपुरमा आक्रमण गर्न जान्थे। त्यो बेलामा कस्तो गाह्रो थियो भनेदेखि पृथ्वीनारायण शाहले काठमाडौँ जिते विक्रम सम्वत 1825 आश्विन 13 गते। पृथ्वीनारायण शाहका सेना भनौँ अथवा गोर्खाली सेना भनौँ विक्रम सम्वत 1822तिर अहिलेको चाहिँ शोभा भगवती विजेश्वरीतिर आइसकेका थिए। त्यो जित्न नसक्नुको कारण भने किल्ला पद्धतिले, किल्ला भएको हुनाले यदि इन्द्रजात्राको दिन नभएको भए त्यो विजय गर्ने पनि अर्को जान्थ्यो होला। अर्को उनी त शासन गर्न आएको, उनले त त्यसले धेरै वर्ष अगाडि एउटा क्याम्पसमा मैले बोल्दाखेरि पिपल्स क्याम्पसमा भनेको थिएँ, पराका मान्छेहरूको राजज्योतिषी खलकका केही अंश हुँ। त्यसैले हाम्रो घरमा गिरमाण युद्ध विक्रम शाहको 80 हातको कपडामा लेखेको चिना पनि छ। पृथ्वीनारायण शाह हिँडेपछि पृथ्वीनारायण शाहले त हिजो टाकुरे राज्य भए पनि नरुपाल शाह प्रवृत्ति थिए। पृथ्वीनारायण शाहले त गोर्खालीलाई बरु अन्याय गरे होला, अरू ठाउँमा विजित प्रदेशलाई उनले गरेन, किन उनलाई त राज्य गर्नु थियो। भक्तपुर राज्य अन्तर्गतको ठिमी छ, ठिमीमा त्यहाँका ज्योतिषीहरूले आधा नेवारी आधा नेपालीमा लेखेकोमा के छ भने रणजित मल्ल राजा हुँदा यस्तो महँगो थियो, पृथ्वीनारायण शाह राजा आएपछि यस्तो सस्तो भयो। त्यसैले पृथ्वीनारायण शाह शासन गर्न उनले आफ्नो उपदेशमा आफ्ना बाबुको नाम लेखेका छैनन्। उनले जहाँबाट उनका प्रतापसिंह शाह र बहादुर शाह जन्म भयो तिनको नाम लेखेका छैनन्। उनले जुन असफल विवाह भयो मकवानपुरको नाम लेखेका छन्। किनभने पृथ्वीनारायण शाहको ससुरालीसँग राम्रो सम्बन्ध नभएको भए उनको मनमा बलिरहेको नेपाल एकीकरणको दियो निम्न सक्थ्यो। त्यस्ता तर भाइहरूको उल्लेख गरेका छन्। हामी तीन खोपीका गरी पाँच पाण्डुवाका अवतार भएका थियौँ। जब काठमाडौँ पाटन जितेपछि अरू भाइहरूले राज्य चाहिँ मागे, यो राज्य बाँड्ने कुरा होइन भने उनीहरू रिसाएर भक्तपुर लडाइँमा गएन। विक्रम सम्वत 1826 मार्ग 1 गते विजय भएको त्यो मर्नुका विभिन्न कारणमध्ये सूर्यप्रताप शाहको राजकुमारको जोस, किन राजाहरूको राजखानदानको जोस अवश्यै बढी हुन्छ, उनले सूर्यप्रतापलाई त्यसको पगरी दिएनन् र वंशराजलाई दिए। त्यसपछि उनी फनफनतिर पश्चिमतिर गए। हुन त उनी पृथ्वीनारायण शाहको विरोधमा गएका हुन्, तर पश्चिमाले त्यो ठानेनन्। पश्चिमाले के ठाने भने, पश्चिमका राजाहरूले के ठाने भने यो हाम्रो जासुसी गर्न आएको भनेर सूर्यप्रताप शाहलाई मार्दे। भातृवियोग पनि उनले सहे, तर राज्य टुक्राउने काम गरेन। र आजको परिप्रेक्ष्यमा पृथ्वीनारायण शाहकै सन्तानमा आजभन्दा 13 वर्ष अगाडिसम्म त प्रत्यक्ष रूपमा पृथ्वीनारायण शाहकै सन्तानको हातमा राज्याधिकार थियो। त्यो बेलामा पनि पृथ्वीनारायण शाहले कमाइदिएको राज्य हामीले भोग गर्नुपर्छ भन्ने कुराले बढी प्रश्रय पायो। पृथ्वीनारायण शाहको महत्त्व त्यति भएन। अब अहिले के भइरहेको छ भने एकातिर पृथ्वीनारायण शाहलाई दानवीकरण गर्ने, एकातिर देवत्वकरण गर्ने, यो दुईटै मार्ग ठिक होइन। पृथ्वीनारायण शाहको लागि हामीले स्तुति गर्ने होइन। अहिले हाम्रा आदरणीय अध्यक्षज्यूले अत्यन्त राम्रो कुरा सटिक भन्नुभयो। मैले कहिलेकाहीँ भन्थेँ, कहिलेकाहीँ मनमा, त्यसैले मलाई यहाँनिर महाकवि भवभूतिको चाहिँ याद आउँछ, किनभने मैले पनि उहाँले भनेर भर्खर सिक्या होइन, बरु मैले उहाँले भनेपछि सिकेँ होला। अन्यत्र मेरो वाक्य नसुन्नुभएको, उहाँले त मेरो भनेर सिकेकै होइन। भवभूति के भन्छन् भने उत्पश्यते ममचको पि समान धर्मा कालो ययम निरवधिर विपुला च पृथ्वी। म जस्तै विचार गर्ने मानिस यता कतै जन्मेको होला अथवा भोलि जन्मनेछ, भविष्यमा जन्मिनेछ, किनभने यो पृथ्वी विशाल छ र काल अनन्त छ। को राजालाई रिस उठ्यो भने छतबिस छर्न आएकोलाई कुटेर पठाइदिन्छे, डकुमेन्ट बोल्या छ, दिनेश पन्त बोल्या होइन। दिनेश पन्त त अहिलेको कुरा त पत्तो छैन। यो एउटा यो घरबाट हिँड्दा देखिया थियो, यत्रो मजाको रहेछ भन्ने मैले देखाएको थिएन आजसम्म। यो पनि के भएर चाहिँ अमर राजाको मेरो त यात्रा ज्यादै कम छ, एउटा नुवाकोटसम्मको कुरा गरेर म एउटा टुङ्गाउँछु, किनभने लागेको जस्तो मन लाग्छ। म पनि अमर राजालाई अहिलेको नुवाकोटको बट्टार अथवा चाहिँ विदुरसम्मका काठमाडौँको मल्ल राज्य, पारिपट्टिको त्रिशुली बजार भएको ठाउँ चाहिँ गोर्खा राज्य। यो ऐश्वर्य त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले जुन ऐश्वर्य भोग गर्न पाएछौँ त्यो पृथ्वीनारायण शाहले गराएर हो। त्यसैले आज नै हामीले सङ्कल्प गर्नुपर्ने कुरा छ। अरू कुरा भनेका कुरा तफसिलका कुरा हुन्, हुन पर्दैन भन्ने कुरा होइन। रातारात कस्ता कस्ता कुरामा बिदा दिइएको छ, कस्ता कस्ता टिकट आछन्, कस्ता कस्ता नोट आउनुपर्छ। पृथ्वीनारायण शाहले कुन सिद्धान्तले गर्दा उनी सफल भए? पृथ्वीनारायण शाहभन्दा अगाडिका मान्छे किन सफल भएन? कान्तिपुर राज्य किन सफल भएन? उनकै ससुराली खलकहरू त्यति सम्पन्न थिए, किन सफल भएन भने उनले चाहिँ सर्वात्मना उनी चाहिँ राजकर्ममा लागेको र अरूको कुरामा अतिक्रमण नगर्ने हुनाले, उनी शासन गर्न आएका हुनाले भएर त्यसको फल आज हामीले पाएका छौँ। पृथ्वीनारायण शाहको बारेमा अहिले आदरणीय अध्यक्षज्यूले भन्नुभएको अर्को एउटा पनि महत्त्वपूर्णमा मलाई ध्यान गयो। जुनसुकै शासन पद्धति आओस्, जेसुकै आओस्, नेपाल चाहिँदैन भन्ने मान्छेलाई त पृथ्वीनारायण शाह निन्दित हुन सक्छन्। जबसम्म नेपाली हुन त हामी नेपाली कुन रूपले स्वतन्त्र छौँ भन्ने कुरा त पहिले पहिलेकाले पनि दिल्लीश्वरो वा जगदीश्वरो वा मनोरथन पूरयितुम समर्थ अन्यै बराकैर खलु दियमाने शाकाय बास्यल लवणाय बास्यल भनेको छ। हामी स्वतन्त्र भएर बस्ने पृथ्वीनारायण शाहकोमा पृथ्वीनारायण शाहलाई र त्यसै भएर मेरो योग्यता कम, समय धेरै ठाउँमा बाँडिने गरेर मैले गर्न सकेको छैन। अहिले आउँदा आउँदा राधाको गाडीमा आउँदाखेरि कुरा पनि भएको थियो। केही वर्षदेखि चाहिँ म पृथ्वीनारायण शाह सम्बन्धी पत्रहरूको कलेक्सन गर्न लागेको छु। त्यस मैले के को लागि त्यो गरेको भनेदेखि करिब 1200-1300 पृष्ठको होला, एक डेढ वर्ष गर्न। यतातिर सबै हाम्रो भयो भने पृथ्वीनारायण शाहको मार्गलाई हामीले राम्ररी पन्छायौँ र त्यसमा देशकाल परिस्थिति अनुसार यथोचित संशोधन गर्दै गयौँ भने नेपालीहरूको भविष्य उज्जवल छ। यति भन्दै अब हजुरहरूलाई भित्रभित्र मनमा त।
एवं विश्व हिन्दू महासङ्घका कार्यवाहक अध्यक्षज्यू, पूर्व मन्त्री भीमबहादुर अर्यालज्यू, प्राध्यापक डाक्टर दिनेशराज पन्थीज्यू, विश्व हिन्दु महासङ्घ परिवार पदाधिकारी परिवारका सदस्य साथीहरू, हाम्रो यहाँ उपस्थित मैले सबैको सम्बोधन गर्न सकेन, त्यसमा क्षमा प्रार्थी छु। मान्यजन मित्रहरू, सर्वप्रथम त आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि गर्ने जो सुअवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि आयोजक परिवार अर्थात् विश्व हिन्दु महासङ्घलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा आजको विषय नै पृथ्वी मित्रहरूले अब मन्त्रीज्यू, त्यसै प्राध्यापक डाक्टर दिनेशज्यूले र अन्य न्यायप्रेमी हाम्रो पूर्व न्यायाधीशज्यूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। अब वास्तवमा भने मसँग राष्ट्रपति गए त्यहाँ माला लाउनु हुने, के अरे पृथ्वीनारायण शाहको सम्मान गरेर राष्ट्रपति गर्न जाने, अब सबैलाई चाहिँ नि बिदा दिने, यो देश र नेपाल र नेपाली भनेर चिनाउने तपाईँले किन बिदा नदिने? तपाईँले पास गरिसकेको कुरा तपाईँको त्यो नैतिक दृष्टिकोणले तपाईँले लागू गर्नुपर्छ यो भनेर चाहिँ मैले चाहिँ यो किसिमको कुरा भनेर राखेँ। अर्को कुरा, अहिले हामी पृथ्वीनारायण त्रिभुवन सरकारकोलाई जन्मदिन मनाउन माग्न आएको छैन, महेन्द्रको माग्न वीरेन्द्र माग्न आएको छ भन्न आएको छैन, तपाईँलाई पृथ्वीनारायणको शाहको माग्न आएको छ। त्यसको महत्त्व चाहिँ राखेर हामीलाई ती राजाहरूको बढी माया होला, माया छ, तैपनि उहाँहरूको भूमिका र यो भूमिका फरक भने हुनाले हामी तपाईँलाई यो बिदा दिनुपर्छ भनेर माग्न आएको भनेर मैले राखेँ। उहाँ त्यस्तै कुरा गर्न, त्यसो भए अब तपाईँ अनि मैले धेरै कराउँदा उहाँले के भने अस्ति त तिम्रो पार्टीको दुइटै के अरे पशुपतिले नेतृत्व गरेको पार्टी पनि सरकारमा थियो, कमलले नेतृत्व गरेको सरकारमा थियो, त्यस भएर पास गरेँ त मैले। अहिले त तिमीहरू छैन, करोड मान्छे म यहाँ एक्लै हुन्छ, कहाँबाट पास हुन्छ भनी जस्तो कुरा गर्नुभयो उहाँले। मैले के भने ए त्यसो भए अर्कोचोटि हामी अहिले चाहिँ 78 सालमा को चाहिँ मङ्सिरतिर चुनाव हुन्छ क्या, त्यसपछि तपाईँसँग कुरा गर्न आउला भने मैले यस्तै कुरा गर्ने ठाटेर कुरा गर्ने गरेर आएँ र अरू साथीहरू हेर्नुभयो। त्यस कारणले यसपालि उहाँले दिनु भएन, अब आजसम्म निर्णय नगरेपछि दिएन भन्ने कुरो बुझ्यो। त्यस कारणले यो चाहिँ एकता दिवसको लागि तपाईँ हामीले सबैले चाहिँ जोरदार चाहिँ पर्सि 27 गते पनि कराउँदै जानुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ पनि हामी कराउँ, असफल असफल गर्दै जाँदाखेरि जे होला होला। त्यसकारण यी कुराहरू चाहिँ लाई हामी सबैले राजशास्त्रसँग जोडेर यो धर्मको पनि खतम पार्यौँ। हेर्नुहोस्, अब हामी यो कुरामा कसले प्रयोग गर्यो, यो कुरा कसले गर्यो त भन्ने कुरा आउँदाखेरि यो मान्छे कसलाई तपाईँलाई म राष्ट्र चाहिँदैन, यो चाहिँ के अरे राष्ट्रपति शासनै ठिक छ भन्ने मान्छे त भए पनि एकपल्ट ठन्डा मनले दिमागले एकपल्ट सोच्नु छ, त्यो राष्ट्रपति हुँदा त्यो धर्म कति बलियो, हिन्दू राष्ट्र हिन्दू धर्म कति बलियो हुन्छ, राजा कस्तो बलियो हुन्छ भन्ने कुरा हुँदाखेरि कति बलियो हुन्छ भन्ने कुरा तपाईँले याद सोच्नुहोस्। हेर्नुहोस्, किनभने हामीलाई यसै सन्दर्भमा बरामालातिर पृथ्वीनारायण शाहले धर्मको विषयमा के भनेको छ त भन्दा आफ्नो पुर्खाले मानेको धर्म मान्नु, आफ्नो पुर्खाले धर्म मान्नु भने हिन्दू धर्म मान्नु र हामी बुद्धिस्टहरूले बौद्ध धर्म मान्नु भने हो नि। हेर्नुहोस्, अर्को धर्म आयात गर्नुको धर्म मान्नु भने होइन। हेर्नुहोस्, र अहिले चाहिँ यहाँको सन्दर्भ के भन्यो भने जहिले पनि राजासँग जोड्ने काम गर्छ हिन्दू राष्ट्रलाई। अब तपाईँले हामी यो कुरो के विचार गरौँ भने अब यदि अब प्रधानमन्त्रीको कुरा गर्ने हो भने पनि राजा मान्ने पार्टी आएको भएको भए हामी बलियो भए भए त दिने रहेछ नि त। उहाँले भन्नु अस्ति तिम्रो पार्टीको थियो त अनि त्यो दियो त, अहिले त म कहाँबाट दिन सक्छु भन्ने जस्तो कुरा गर्नुभयो। यस कारण यो कुरा हामीले बुझ्न जरुरी छ, जरुरी जस्तो लाग्छ। र